मधेस बन्द र लामो समयको नाकाबन्दीको फाइदा उठाउँदै पूर्वी क्षेत्रमा आपराधिक तथा तस्करीका घटना बढ्न थालेका छन्।
अहिले चाहिँ यो नाकाबन्दी मधेस आन्दोलनको कारण देखाएर चाहिँ होइन एकदम तस्करी कामहरू पनि भइरहेको छ होइन। तर इटहरी उपमहानगरपालिकामा चाहिँ प्रहरीले दिनदहाडे जस्तो यो तस्करीको सामानहरू पक्रिरहेको हामी मिडियामा सुन्न पाइरहेछौँ।
इटहरीमा हुनुपर्ने केही व्यावसायिक डिस्टर्बहरू त छन्, त्यस्ता खालका कुराहरू सहज बनिराखेको त छैन।
पूर्व क्षेत्रमा विशेष गरी पेट्रोल तस्करी, लागु पदार्थ ओसार पोसार, राजस्व छली, अवैध सामान भित्राउने तथा अन्य अवैध वस्तुहरूको ओसार पोसारका घटना बढेका हुन्। सुनसरीको इनरुवा, इटहरी, धरान र विराटनगरलाई आधार मान्दै यस्ता घटना वृद्धि भएको प्रहरीको तथ्याङ्कले देखाएको छ।
सामान्यतया प्रहरीले गर्ने दुईटा काम हो, एउटा शान्ति सुरक्षा कायम गर्ने, अर्को अपराध रोकथाम, नियन्त्रण र अनुसन्धान गर्ने।
मधेसवादी दलले सीमा क्षेत्रमा गरेको लगातारको आन्दोलनका कारण पूर्वाञ्चलको केन्द्रबिन्दु रहेको इटहरी हुँदै पूर्वका विभिन्न क्षेत्रमा आपराधिक गिरोह छिर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै इटहरीको सुरक्षा व्यवस्था कडा बनाइएको प्रहरीले जनाएको छ। प्रहरीले आपराधिक गतिविधि गर्नेलाई कडा निगरानीमा राखेको भन्दै त्यसमा संलग्नलाई तत्काल पक्राउ गरी आवश्यक कारवाही गरिरहेको जनाएको छ।
यो शान्ति सुरक्षा कायम गर्नको लागि हामीले यस आर्थिक वर्षमा मात्र विभिन्न खालको उच्छृङ्खल गतिविधि र गुण्डागर्दीमा संलग्न 95 जना मानिसलाई हामीले नियन्त्रणमा लिएर मुद्दा चलाइसकेको अवस्था छ।
सुनसरीमा प्रहरीले मोस्ट वान्टेडको सूचीमा रहेका 12 फरार अभियुक्तलाई पक्राउ गरी मुद्दा चलाइसकेको छ। त्यस्तै पूर्वमा निकै चर्चा पाएको काफ्ले हत्याकाण्डका मुख्य आरोपी रहेका मधेस काफ्लेलाई पनि भक्तपुरको गट्टाघरबाट पक्राउ गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।